एभ्रिवान, हजुरहरूलाई स्वागत छ हाम्रो न्यू डे न्यू भिडियोमा। पनि सन्चै उपस्थिति भइसकेको छौँ।
मेरो गुडिया पनि बोल्न।
हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा आज चाहिँ हामी यस्तो डाँडातिर घुम्नको लागि यसो शीतल खाँदै आएको छौँ।
हामी यस्तो आज छौँ,
मम्मी छोरा भएर आएको छौँ।
छौँ,
अनि मिठो हावा खाँदै आमा छोरा शान्तसँगले बसिरहेको छौँ।
बसिरहेछौँ।
तिमी धेरै नबोलिदिनु न हौ। अनि आज चाहिँ हामीहरू मम्मी छोरा घुम्दै घुम्दै आएको यस्तो डाँडातिर। आज मौसम अलिक चिसो चिसो छ नि त, अलिक घाम लागेको छैन, त्यही भएर। अनि आजको दिनमा चाहिँ म हजुरहरूलाई एउटा कुरा सेयर गर्ने नै छु। हजुरहरू सुन्नलाई तयारी हुनु होला ल। म तयारी भएर बस्नु होला, म एउटा कुरा भन्ने नै छु।
भन्दैछु।
मलाई यो युट्युब क्षेत्रमा लाग्ने इच्छुक व्यक्ति भएर पनि, इच्छा भएर पनि को को चाहिँ लाग्न सकिराख्नु भएको छैन।
मलाई यो अनि इच्छा भएर पनि छैन।
म पनि युट्युब क्षेत्रमा मेरो इच्छा चाहिँ धेरै पहिलादेखि नै जागेको थियो। धेरै पहिला भन्दा पनि 3 वर्ष जस्तो भयो। तर म त्यहाँनिर चाहिँ सकिरहेको थिइनँ, किनकि मसँग अब त्यस्तो अहिले पनि छैन। अब यसो हल्का फुल्का मात्रै बोल्ने हाँस्ने हो, अनि नगर न, बोल्ने हाँस्ने मात्रै हो।
अनि हामी चाहिँ यता घुम्न आएको।
अनि मलाई चाहिँ रहर त थियो, अब आफूसँग ट्यालेन्ट नभएपछि, केही कुरा थाहा नभएपछि म पनि 8मा 3 चोटि फेल भएको हो नि त। त्यसैले इच्छा हुँदा हुँदै पनि मैले केही गर्न सकिरहेको थिइनँ। र पहिला मैले एउटा च्यानल चाहिँ साथीसँग उयो त खोलिएको थियो, अनि त्यसमा एक दुईवटा भिडियो त अपलोड गरेको थिएँ।
लट पनि थाहा थिएन।
त्यो धेरै पहिला 2-2.5 वर्ष, धेरै भन्दा पनि 2-2.5 वर्ष अगाडि। अनि त्यसपछि अहिले चाहिँ अब धेरै लामो समयदेखि हेर्दै आउँदा चिलाचिली इलाम सुकुनाका हाम्रो दाजु, एकजना दाजुलाई चाहिँ मैले उहाँको भिडियो एकदम पहिलादेखि नै हेरिरहेको थिएँ नि त।
र
अनि त्यो हेरिराख्दाखेरि चाहिँ त्यो पहिलादेखि नै भिडियोहरू हेरिरहेको थिएँ उहाँको भिडियोहरू, अनि सब्सक्राइब गरेर। अनि पछाडि चाहिँ अब मलाई पनि रहर जाग्यो। अनि उहाँले थुप्रै च्यानलहरूमा उहाँको भिडियोहरूमा को को इच्छुक हुनुहुन्छ, हजुरहरूलाई आएको छैन, हामी सहयोग गर्छौँ, मतलब बनाइदिन्छौँ, आफूले जानेको बुझेको सिकाइदिन्छौँ भन्नुभएको थियो नि त हाम्रो टिकाराम दाजुले। अनि त्यसपछि मलाई पनि एकदम इच्छा जागेको हुनाले मैले उहाँसँग कन्ट्याक्ट गर्न गएँ। अनि उहाँ फेरि एकदम मनकारी, मतलब मान्छेहरू यस्तो हुन्छ नि त, धनको धनी नभए पनि मनको धनी हुन्छ नि त। त्यस्तै उहाँ पनि मैले एकचोटि उहाँलाई म्यासेज गर्दाखेरि रिप्लाई गर्नुभयो। त्यसपछि हामी बोल्यौँ। अनि त्यसपछि मैले यस्तो यस्तो म पनि चाहन्छु युट्युब च्यानल खोल्न, तर मलाई केही आइडिया छैन भन्दाखेरि उहाँले सिक्नुपर्छ, हुन्छ म आउँछु भन्नुभयो। अनि आउनुभयो र हाम्रो युट्युब च्यानल बनाइदिनु भयो, के भनिन्छ हौ, बनाइदिनु भयो। त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। र अरू पनि मै जस्तो हुनुहुन्छ भने हजुरहरूलाई युट्युब च्यानल चाहिँ खोल्न मन परेको छ तर केही आइडिया छैन, खोल्न आएको छैन, युट्युबमा भिडियोहरू बनाउनु मनपर्छ भने चाहिँ हाम्रो टिकाराम राईलाई, उहाँलाई चाहिँ टिकाराम भन्दाखेरि पनि चिलीघान्टे, जय चिलीघान्टे भन्दा चिनिन्छ उहाँसँग भन्दै।
अनि भन्दै उनीहरूले
अनि उहाँले यति धेरै मेरो यत्रो 2-2.5 वर्ष, 2-3 वर्षको सपनाहरू, मेरो एकदम ठुलो युट्युब च्यानल खोल्ने सपना थियो, उहाँले पुरा गरिदिनु भएको छ।
2.5 वर्ष 3 वर्ष सपनाहरू
उहाँलाई धेरै धेरै धन्यवाद गरे पछाडि उहाँहरूलाई दुईजना आउनुभएको थियो च्यानल खोलिदिनको लागि चाहिँ, उहाँ र उहाँको साथी, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ
धन्यवाद। हामी चाहिँ
भन्दै आजको लागि चाहिँ हामी यति नै भन्न चाहन्छौँ।
भन्दै हामी छौँ। हेलो साथीहरू, आज त हामी डाँडा घुमेर पनि झरा सक्यौँ अनि युट्युब च्यानल पनि खोलिसक्यौँ।
अनि उहाँहरू हाम्रो लागि भनेर हाम्रो सपना पुरा गरिदिनको लागि त्यत्रो टाढादेखि उहाँहरूको काम मारेर आइदिनु भयो। उहाँहरूलाई पनि हाम्रो हृदयदेखि नै धन्यवाद, thank you so much भन्न चाहन्छौँ भन्दै आजको भिडियो हामी यहीँ अन्त्य गर्न चाहन्छौँ।
धन्यवाद छौँ भन्दै आज चाहिँ भिडियो आउट जानु चाहन्छौँ।
अब भोलिको भिडियोमा भेट्ने नै छौँ।
भोलि भिडियोमा भेट्ने नै छौँ। भोलि चाहिँ Bye bye.
Bye bye.